Thank you.
हार्दिक बधाई छ, शुभकामना छ। राष्ट्रको नाम उच्च राखेकोमा राष्ट्रिय खेलकुद परिषद आभारी छ। माला तपाईँलाई पनि शुभकामना।
हो, भविष्यको बडी बिल्डर हुनुहुन्छ। अप टु 170 सेन्टिमिटर विधामा नेपालका खेलाडी श्री विमललाल श्रेष्ठले रजत पदक जित हात पार्दै विश्व शारीरिक सुगठन खेलमा महत्त्वपूर्ण उपाधि हासिल गर्दै देशको नाउँ उच्च राख्न सफल भएको बेहोरा समेत सहर्ष जानकारी गराउँदछु। यसरी विश्व शारीरिक सुगठन खेलमा ऐतिहासिक पदक हासिल गर्ने खेलाडीलाई राज्यले उचित कदर एवं पुरस्कारको व्यवस्था गरियोस् भनी हार्दिक अपिल गर्न चाहन्छु। म यस सङ्घको अध्यक्षको नाताले मेरो व्यक्तिगत तर्फबाट स्वर्ण पदक विजेता महेश्वर महर्जनलाई रु 3 लाखको नगद पुरस्कार दिने घोषणा गरिसकेको बेहोरा अनुरोध गर्दछु। जानकारी गराउँदा विभिन्न निकाय एवं कर्पोरेट हाउसलाई खेलाडीको मनोबल एवं हौसला उच्चल राख्न उचित कदर एवं पुरस्कारको व्यवस्थाको लागि आह्वान गर्दछु। यसरी खेलाडीलाई सम्मान गरिएको खण्डमा भविष्यमा अझ बढी खेलाडीहरूको यस खेलमा आकर्षण हुनुका साथै थप सफलता मिल्न सक्नेमा दुई मत नहोला। प्रतियोगिताको पुरुष शारीरिक सुगठन प्रतियोगिताको 75 केजी तौल समूहको पुरस्कार वितरण समारोहमा आयोजक आफैले नेपाली राष्ट्रिय धुन डाउनलोड गर्दा पुरानो धुन बज्न गएको विषयलाई लिएर यस सङ्घले तत्काल आयोजकलाई सम्पर्क गरी गम्भीर आपत्ति जनाएको थियो। सो सम्बन्धमा WBPF का महासचिव श्री पल चुवाले आयोजक आफैले डाउनलोड गरी त्रुटि हुन गएको र आफूले यसप्रति गम्भीर सरोकार राखी शारीरिक सुगठन फिटनेस सङ्घ, राष्ट्रिय खेलकुद परिषद तथा नेपाली जनतासँग इमेल मार्फत क्षमा याचना गरेका छन्। अन्त्यमा यस सुखद क्षणको समाचारको सम्प्रेषण गरिदिनु भई खेलाडीको अभिरुचि तथा हौसला बढाइदिन सम्पूर्ण म यहाँ सञ्चारकर्मीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
तपाईँले आफ्नो अनुभव सुनाउनुहोस् न। सरकारले तै पनि सहयोग नगरिकन तपाईँ आफ्नो व्यक्तिगत रूपमा जानुभयो होइन, यसको रेस्पोन्सको बारेमा भन्नुहोस् न अलिकति आफ्नो अनुभव।
सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी सबैजना नेपाली हौँ है, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना यहाँ उपस्थित भएर मलाई स्वागत गर्नुभयो, त्यो कुरामा म एकदमै हर्ष र एकदम खुसी छु। जति मैले चाहिँ इन्टरनेसनल स्टेजमा चाहिँ मैले कम्पिटिसन गरेर चाहिँ मैले आफूले जुन गोल्ड मेडल हासिल गरेर म जति हर्ष छु, जति म गर्व छु, म यहाँ आउँदाखेरि त्योभन्दा पनि धेरै नै एकदमै छु, किनभने तपाईँहरू सबैजना आइदिनु भयो होइन। अब हाम्रो सरले भने जस्तै अब एक्सपिरियन्सको हिसाबमा चाहिँ मैले के भन्नुपर्दाखेरि चाहिँ इन्टरनेसनल गेम भनेको itself is a very hard होइन। अब त्यसमा धेरै कम्प्युटरहरू चाहिँ एकदमै टफहरू हुन्छ। अब हरेक देशबाट चाहिँ आफ्नो नेसनल गेमहरूमा जस्तै एज महेश महर्जन म चाहिँ यहाँ चाहिँ अहिले चाहिँ मिस्टर हिमालय, मिस्टर नेपाल अनि त्यसपछि अरू चाहिँ विभिन्न चाहिँ इन्टरनेसनल गेममा चाहिँ मेडल आएको भरमा हाम्रो नेपाल शारीरिक सुगठन द्वारा चाहिँ मलाई चाहिँ अब इन्टरनेसनल गेमको लागि चाहिँ मलाई चाहिँ पठाइयो। त्यही हिसाबमा चाहिँ बाहिरबाट पनि आउने खेलाडीहरू चाहिँ आफ्नो देशमा चाहिँ कुनै पनि नेसनल गेमहरूमा चाहिँ 10, 12, 15 इभन 20, 25 वटी पनि गोल्ड मेडल आएको खेलाडीहरू चाहिँ समावेश भएर चाहिँ खेल्न आउँछन्। अब कम्पिटिसन भन्ने बित्तिकै चाहे एकजना होस्, चाहे 10जना होस्, चाहे 50जना होस्, कम्पिटिसन भन्ने बित्तिकै itself is a very tough होइन। अब यो जुन वर्ल्ड गेममा जुन म हाम्रो एनबिबिए नेपाल बडी बिल्डिङ एसोसिएसनमा म चाहिँ इन्भल्भ भएको as a player more than 20 years भइसक्यो। यसमा चाहिँ मलाई सबैभन्दा बढी सपोर्ट चाहिँ मलाई हाम्रो अध्यक्ष दाइ राजेश बाबु श्रेष्ठ दाइले मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँको फिनान्सियल सपोर्ट, उहाँको जुन स्पिच, जुन मोटिभेसन, त्यो कुरामा म एकदमै एकदमै चाहिँ खुसी छु। त्यसै गरी हाम्रो दिनेश राज भण्डारी दाई, राजन दाई, किशोर दाई जति पनि हाम्रो चाहिँ मतलब नेपाल बडी बिल्डिङ एसोसिएसनमा चाहिँ इन्भल्भ छ, सबै दाईहरूले चाहिँ मलाई धेरै चाहिँ कुराहरूमा सपोर्ट गरेर लाइक फिनान्सियल हुन्छ कि लाइक मिटिङ गरेर कुनै चाहिँ मतलब मोटिभेसन वर्ड्सहरू हुन्छ कि या म something like Mahesh come on you can do it भन्ने खालको चाहिँ एउटा त्यस्तो खालको चाहिँ मलाई चाहिँ मोटिभेसन दिनुभएरै म अहिले यहाँ छु होइन। अनि मैले अहिले यहाँ चाहिँ अहिले हाम्रो विजय दाईलाई चाहिँ मैले एकदमै मिस गरिरहेको छु। उहाँ अहिले काठमाडौँ हुनुहुन्न, हिजो मात्र चाहिँ मेरो कन्ट्याक्ट भयो। अब यसै गरी अब जुन खेलमा हामीले चाहिँ जितेर आयो त्यो इन्टरनेसनल गेम चाहिँ एकदमै टफ हुन्छ। अनि हाम्रो जस्तै 75 वेट क्याटेगोरीमा, आफ्नो वेट क्याटेगोरीमा जम्मा 12जना प्लेयर हुन्थ्यो। अनि 12जना मध्ये पनि त्यहाँबाट टप फाइभलाई मात्र सेलेक्ट गरेर चाहिँ टप फाइभबाट पनि fifth, fourth, third, second, first होइन। अनि we Nepal, we team achieve the goal in first position होइन, गो फर गोल। इभन चाहिँ मैले चाहिँ हाम्रो मिटिङ हुँदाखेरि मैले राजेश बाबु दाई अनि त्यसपछि हाम्रो दिनेश भण्डारी दाई, राजन दाईहरू सबैलाई मैले अगाडि के भनेको थिएँ भन्दाखेरि I will do as much as I can, मैले जति गर्न सक्छु म त्यो लास्टसम्म गर्छु, म गइरहनेछु भन्ने हिसाबले मैले बाचा गरेर म मेडल चाहिँ म जसरी पनि ल्याउँछु भनेर गएको थिएँ। तर यो मेडल ल्याउने मात्र चाहिँ मेरो चाहिँ सपना थिएन मलाई चाहिँ, किनभने हाम्रो डब्लुबिपिएफमा चाहिँ नर्मली तिनवटा गेम हुन्छ, एउटा साउथ एसियन 7वटा कन्ट्री मात्र हुन्छ, एउटा मिस्टर एसिया, एउटा मिस्टर वर्ल्ड होइन। अब साउथ एसियनमा चाहिँ मैले ब्रोन्ज मेडल चाहिँ मैले हासिल गरिसकेको छु हाम्रो यो पाकिस्तानको गेममा। अनि त्यसपछि अनि त्यसै गरी मिस्टर एसिया चाहिँ मतलब गोल्ड मेडल 2016मा सेप्टेम्बरमा चाहिँ थिम्पू भुटानमा चाहिँ आयोजना भएको थियो, त्यसमा हामीले गोल्ड मेडल एचिभ गऱ्यो। त्यसै गरी अब एउटा मात्र सपना थियो कि वर्ल्ड गेममा गएर इन्टरनेसनल स्टेजमा गएर मोर देन 56 to 58 58वटा कन्ट्रीहरूसँग, 58वटा कन्ट्रीहरूबाट आएको खेलाडीहरूसँग चाहिँ म कसरी कम्पिट गर्ने भन्ने सोच्दा सोच्दै टाइम यसरी गयो कि होइन, मैले उनीहरूभन्दा धेरै राम्रो गर्नुपर्छ भन्ने प्रिपरेसन गर्नुपर्छ। किनभने अब प्रिपरेसनको दौरानमा सबै कुराहरू चाहिँ मतलब दिमागमा होइन जस्तो लाइक मतलब आइरहेको हुन्छ। जस्तै अब दाइहरू सम्झिरहेको हुन्छ, आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्स सबैजना, सबै मतलब नेपाली दाजुभाइहरूलाई मैले सम्झिरहेको हुन्छु। त्यही हिसाबमा म आफै पनि एकदम मोटिभेट छु होइन। त्यही हिसाबमा म चाहिँ मैले चाहिँ इन्टरनेसनलमा चाहिँ मिस्टर वर्ल्डमा 2018 10th mister वर्ल्डमा चाहिँ हामी नेपाल, हामी नेपालीले, हामी सबैले गोल्ड मेडल हासिल गर्न सफल भयो। Thank you so much.
धन्यवाद। महेश महर्जनले भन्नुभएको जस्तै उहाँले जाँदाखेरि नै म यसपालि गोल्ड पक्का ल्याउँछु भनेर जुन बाचा गर्नुभएको थियो त्यो पुरा गर्नुभयो। र यसै सिलसिलामा म यहाँहरूबाट यो आजको प्रेस मिटबाट बिदा हुनुभन्दा अगाडि के भन्न चाहन्छु भने नेपाल।
अर्को एउटा क्वेसन पनि छ अझै।
क्वेसन सोध्न दिनु।
मेरो क्वेसन चाहिँ जस्तो तपाईँले जितेपछि स्वर्ण जित्दाखेरिको खुसी जुन थियो नि, त्यो खुसीसँगै राष्ट्रधुन पुरानो बज्दाखेरि चाहिँ तपाईँले के महसुस गर्नुभयो त्यो पनि भनिदिनु न।
होइन, अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब राष्ट्रिय गाना हाम्रो अब जस्तै पुरानो पनि हाम्रो राष्ट्रगाना नै हो, नयाँ पनि हाम्रो राष्ट्रगाना नै हो होइन। हामी सबैजना नेपाली हौँ। हामीले कुनै पनि वेमा चाहिँ हामी नेपाली भएर नेपालीको लागि चाहिँ कहिले पनि नराम्रो सोच्ने, कहिले पनि नराम्रो गर्ने त्यो भनेको हुँदैन। अब नेसनल गीत बज्ने बित्तिकै अब त्यहाँ हामीले चाहिँ स्टप गरेर रोकेर फेरि अर्को फेरि गीत बजाउने कुरा पनि अलिकति जायज भएन। त्यही भएर चाहिँ पुरानो गीतमा चाहिँ हाम्रो नेसनल एन्थम प्ले भए पनि अब आखिर छोरा त म नेपालीकै हो, जसरी पनि नेसनल एन्थम बज्दाखेरि त म एकदम भावुक भएको थिएँ। इभन सबै हामी नेपाली दाजुभाइले मेरो पिक्चर पनि हेर्नुभएको होला, जस्ट मैले एकदमै कन्ट्रोलै गर्न सकेन। अब धेरै कुराहरू मेरो मनमा, मेरो दिमागमा धेरै कुराहरू खेलिरहेको थियो त्यो टाइममा। त्यो माथि फेरि अब इभन इन्टरनेसनल स्टेजमा चाहिँ आफ्नो नेपाली गीत चाहिँ मतलब आफूले बजाउन पाउँदा, आफूले एचिभ गरेर आफूले जुन स्टेजमा सुन्न पाउँदा म एकदमै गौरवान्वित भएको छु।
तपाईँले यो पुरस्कार थापिरहँदाखेरि जानुभन्दा अगाडि र गइसकेपछि तपाईँलाई सरकारको तर्फबाट कुनै किसिमको सन्देश, शुभकामना औपचारिक रूपमा त्यस्तो केही आयो कि आएन?
हजुर,
र आज पनि तपाईँ यसरी आउनु भएको छ र सरकारको तर्फबाट औपचारिक रूपमा आइसक्नु भएको छैन कोही?
हजुर, अब हजुर हाम्रो चाहिँ हरेक इन्टरनेसनल गेममा चाहिँ तपाईँको क्लोज क्याम्प भन्ने हुन्छ। क्लोज क्याम्प चाहिँ हाम्रो नेपाल खेलकुद परिषदबाट हाम्रो दाईहरूले, दिनेश राज भण्डारी दाई अनि त्यसपछि राजन दाईहरू सबैले चाहिँ एउटा चाहिँ एरेन्ज गरेर चाहिँ क्लोज क्याम्प हुन्छ। क्लोज क्याम्प नर्मली 1.5 महिनादेखि 2 महिनाको हुन्छ होइन। त्यो बाहेक पनि अनि जब हामी चाहिँ इन्टरनेसनल गेम खेल्नको लागि हामी जाँदैछौँ, त्यो भनेको एक दिन अगाडि या 2 दिन अगाडि हाम्रो चाहिँ बिदाई कार्यक्रम हुन्छ होइन। बिदाई कार्यक्रममा यसै गरी हामी सबै चाहिँ दाईहरूसँग चाहिँ बसेर चाहिँ हामीले मिटिङ गरेको थियो। त्यो बेलामा चाहिँ अब सरकारको तर्फबाट पनि होइन, अनि त्यसपछि अब सबै हाम्रो दाईहरूबाट पनि अब धेरै नै एउटा चाहिँ मतलब केही हुन्छ होइन। अब सरकारबाट पनि अब मैले भनेअनुसार हो, अब सबै आफ्नो बलले, आफ्नो दिमागले, आफ्नो बुद्धिले सबै कुरा चाहिँ एचिभ भयो। तर त्यसमा पनि अब सरकारले कुनै वेबाट चाहिँ नहेरेको भए चाहिँ म यहाँसम्म पनि पुग्ने थिएन होइन। अब आशा गर्छु कि अब जुन अब आउने पिँढीलाई, आउने चाहिँ एथलिटहरूलाई चाहिँ अझ राम्रो होस् होइन। सरकारले अब यो विषयमा पनि अलिकति ध्यान पुऱ्याइदिनु हुनुहुन्छ भनेर म अनुरोध गर्दछु।
यसरी व्यक्तिगत रूपमा जाँदाखेरि कति खर्च लाग्दो रहेछ, कति खर्च गर्नुभयो?
यसमा चाहिँ नर्मली हाम्रो प्रिपरेसनको चाहिँ दौरानमा चाहिँ नर्मली हाम्रो अब वर्कआउट भइहाल्यो, त्यसपछि डाइटमा अराउन्ड पर मन्थ हाम्रो 60,000, 60,000देखि 80,000सम्म खर्च हुन्छ। यो गेमको लागि चाहिँ मैले 6.5 महिना, 6 months, 6 to 6.5 months चाहिँ मैले चाहिँ मतलब बडी टोनिङ वर्कआउट होइन, बडीलाई टोन गर्ने वर्कआउटहरू गरेँ 6 मन्थ्स। अनि त्यसै गरी सप्लिमेन्ट्सहरू हुन्छ। सप्लिमेन्ट्सहरू चाहिँ अब त्यो अनिवार्य रूपमा खानु नै पर्ने हुन्छ, किनभने अब वर्कआउटको दौरानमा धेरै बडीलाई स्ट्रेस हुन्छ, मेन्टेन त्यो सबै भिटामिन मिनरल्सहरू मेन्टेन गर्नको लागि पनि हामीले सप्लिमेन्टहरू इन्टेक गर्छौँ होइन। त्यो सप्लिमेन्टको नर्मली चाहिँ 6 मन्थको गर्दाखेरि अराउन्ड 3,03,000 to 4 lakhs, 4 lakhs, 4 लाखसम्म आउँछ होइन। अब टोटल हाराहारीमा भनौँ न, अब यो गेममा चाहिँ अराउन्ड 7देखि 8 लाखसम्म चाहिँ मैले चाहिँ मतलब खर्च गरेँ। तर त्यो खर्च भन्दा पनि अरू के भन्दाखेरि अब after the completion of our preparation होइन, जुन 4 महिनादेखि 6 महिनाको प्रिपरेसन सकिसकेपछि जुन अब जाने दिन हुन्छ, अब यहाँबाट चाहिँ हाम्रो जुन नेपाल खेलकुद परिषदबाट चाहिँ खेलाडीलाई चाहिँ यहाँ हाम्रो देश नेपाल काठमाडौँबाट जुन मतलब डेस्टिनेसन हो, फर इक्जाम्पल अब 10 मिस्टर वर्ल्ड हाम्रो थाइल्यान्डमा भयो, Kathmandu to Thailand, Thailand to Kathmandu, अनि त्यसपछि त्यहाँ सबै होटलमा बस्ने, अनि त्यसपछि हाम्रो रजिस्ट्रेसनहरू गर्नुपर्छ, रजिस्ट्रेसन होइन, अब त्यो सबै खर्चहरू चाहिँ हाम्रो नेपाल खेलकुद परिषदले चाहिँ बेहोर्नुहुन्छ।
तपाईँ यसरी प्रतिनिधित्व गरिसकेपछि त्यहाँ विजेता भइसकेपछि नेपालको कस्तो किसिमको रेस्पोन्स आयो त्यहाँ बाहिर त्यो शारीरिक सुगठनमा काम गर्ने व्यक्ति?
हजुर, अब एउटा पहिल्यैदेखि चाहिँ फिटनेसमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट, एकदमै मतलब रुचि भएको हिसाबले चाहिँ मैले स्टार्टिङमा जब मैले सुरु गरेँ होइन, त्यो बेला चाहिँ मैले फिजिकल वर्कआउटहरू धेरै गरेँ। त्यो हिसाबमा अब मेन हामीले हेर्नुपर्ने भनेको बडी चाहिँ बडी सिमेट्रिक हेर्ने हो होइन। बडी सिमेट्रिक जति राम्रो भयो इन्टरनेसनल स्टेजमा हामीले स्टेजमा उभिँदाखेरि त्यसको आकार नै अर्कै देखिन्छ होइन।
महेशको छोरा
सेप्स जुन हाम्रो बडीको आकार हुन्छ त्यो नै हाम्रो चाहिँ मतलब अर्कै डिफ्रेन्ट अलिकति मतलब भिन्न देखिन्छ होइन। अब हुन त अब डाइरेक्ट अब बडी बिल्डिङमा लाएर वेट लिफ्टिङहरू गरेर पनि गर्ने पनि हुन्छ, तर जति मतलब चाहिँ एउटा प्रपर वेमा डेभलप हुनुपर्ने हो होइन। अब मैले चाहिँ धेरै फिजिकल वर्क गरेको भएर एज अ सिमेट्रिक पनि अब एउटा सिमेट्रिक प्लस पर्फर्मेन्स राम्रो भएर पनि हाम्रो इन्टरनेसनल जजहरूले चाहिँ अब हामीलाई गोल्ड मेडल दिनको लागि चाहिँ दिनुभएको होला।
ल सिधौ
हजुर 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 हजुर
देशको नाम राखेर
हजुर। अब एउटा यस्तो हुन्छ, अब इन्टरनेसनल स्टेजमा आफ्नो देशको नेसनल एन्थम जब अब किनभने त्यो टाइममा हामी नेपालीहरू अगाडि कोही पनि हुन्न कि होइन। अब एथलिट हुन्छ, अनि टिम म्यानेजर हाम्रो श्याम दाई हुनुहुन्थ्यो, अनि अर्को हाम्रो पार्टिसिपेन्ट विमल साथी हुनुहुन्थ्यो होइन। अब उहाँ बाहेक अरू नेपालीहरू चाहिँ हामीले कसैको साथ पाएन कि होइन।
नेपालमा भइदिएको भए नेसनल गेममा कति मतलब चेयरअपहरू हुन्थ्यो, कति हुटिङहरू हुन्थ्यो होइन, त्यसमा चाहिँ त्यस्तो खासै फिल हुन्न कि। त्यो टाइममा चाहिँ अब आफूले विनिङ गरेर पनि आफू एकदम एक्लो एक्लो फिल भएको एउटा चाहिँ त्यो एउटा रिजन भयो, त्यो एउटा भित्रबाट एकदम चाहिँ मतलब भावुक भएँ म होइन। अर्को चाहिँ अब इन्टरनेसनल स्टेजमा आफ्नो देशको चाहिँ नेसनल एन्थम बजाउन पाउँदाखेरि, सुन्न पाउँदाखेरि अब त्यसको त वर्णन गर्न सक्दैन, जस्ट आउट अफ इमेजिनेरी होइन।
इमोसन।
अब त्यो आफ्नो देशको नाम, आफ्नो देशको नाम, आफ्नो देशको इज्जत, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीको सबैजनाको चाहिँ हामीले एउटा स्मरण होइन, त्यो टाइममा चाहिँ एकदम रियल्ली फिल हुँदैछ कि। अनि त्यो भएको भएर चाहिँ म अलिकति भावुक पनि भएँ, मैले जे होस् मैले आफूले आफूलाई सम्हाल्नै सकेन। हजुर, धन्यवाद।
यसरी जितेर यो खुसी लिएर आउनु भएको छ, हामी पनि धेरै खुसी भएका छौँ होइन।
हजुर हजुर
जसरी तपाईँ आफ्नो वेटमा विजेता हासिल गर्नुभयो, नेपालमा त्यो किसिमको त्यो टप लेभलको निर्णायकहरू छन् कि छैनन् र अब सम्भावना कतिको देख्नु भएको छ र सरकारले यसमा के गर्यो भने यो शारीरिक सुसङ्गठनलाई अझ अगाडि बढाएर तपाईँहरू जस्तो युवाहरूलाई बाहिर निकाल्न सकिन्छ?
हजुर हजुर। अब बडी बिल्डिङ गेम भन्ने कस्तो हुन्छ भन्दाखेरि अब यसमा धेरै कुरा हुन्छ। एउटा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ यसमा फिनान्सियल्ली धेरै धेरै नै खर्च हुन्छ होइन फर्स्टमा। सेकेन्डमा अब अरू गेमहरू भइदिएको भए क्रिकेटमा हामीले रन हान्छ, फुटबलमा हामीले गोल हान्छ, बक्सिङमा हामीले पन्च हान्छ होइन। यसमा चाहिँ अब सबै खेलाडीहरूको जजेसहरूले सबै खेलाडीहरूको हाम्रो बडी पार्ट्स होइन, चेस्ट जुन हाम्रो छवटा बडी पार्ट्सको चाहिँ फर्म कस्तो छ होइन, त्यो बडी बिल्डिङको लागि क्राइटेरिया मिट छ कि छैन, कसको कसको चाहिँ राम्रो छ, कसको चाहिँ मतलब चाहिँ कम छ, त्यो हिसाबमा चाहिँ अब पोइन्टहरू दिने गर्छ होइन। अब भर्खरमा त मलाई दाइले सोध्नुभयो, अनि जजहरूको बारेमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि अब हरेक गेममा नेसनल गेम होस् या इन्टरनेसनल गेम होस् सबैको चाहिँ क्राइटेरिया चाहिँ फरक हुन्छ होइन। इन्टरनेसनल गेममा अल ओभर the वर्ल्डको जजेसहरू आउँछ डब्लुपिएफमा होइन। यसमा चाहिँ अब तपाईँको 12जना जजेस बस्छ भने इभन त्यसमा 6-7वटा कन्ट्रीको चाहिँ इन्भल्भ हुन्छ। अब नेसनल गेमहरूमा चाहिँ अब हाम्रो सबै नेपाली दाईहरू हुनुहुन्छ, नेपाली जजेसहरू हुनुहुन्छ होइन। जजमेन्टको हिसाबमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब national game and international game is a different. Even त्यसमा पनि अब तपाईँको बडी बिल्डिङमा वेट क्याटेगोरी आउँछ होइन। अनि अहिलेसम्ममा एज अ एथलिट अहिलेसम्म त म खेलाडी नै छु, म अफिसियली गएको छैन होइन। अहिलेसम्म चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि नेसनल गेमहरू भए अब जजेसहरूले मलाई केही कुरामा मेरो केही कुरामा राम्रो या केही कुरामा कमी कमजोरी भएर मलाई कुनैमा फर्स्ट, कुनैमा ओभरअल, कुनैमा सेकेन्ड पनि भए होइन। तर म उनीहरूलाई हाम्रो जजेसहरूलाई कहिले पनि रङ भनेर भन्दिनँ, किनभने एकजनाले मात्र डिसिसन गर्ने होइन। यसमा मोर देन 7देखि 4देखि 9जनासम्म हुन्छ जजेसहरूले चाहिँ एउटा क्याटेगोरीमा चाहिँ जजमेन्ट गर्ने हुन्छ। अनि त्यो जजमेन्टमा अब जजेसहरूले केही देखेर केही टुटीफुटीहरू कुनै खेलाडीमा देखेर नै अप एन्ड डाउन हुने हो, कहिले हार कहिले जित हुने हो होइन। अनि एउटा मेरो टिम के छ भन्दाखेरि एज अ डिसिप्लिन एथलिट होइन, प्लेयर, म के भन्न चाहन्छु भन्दाखेरि जजेस decision is always right. मलाई यसमा केही पनि अब्जेक्ट गर्ने छैन होइन। अब त्यसै गरी इन्टरनेसनल जजेसहरूले पनि अब त्यही हिसाबमा चाहिँ मतलब जजमेन्ट गर्छ।